करिब करिब 25 डिग्रीभन्दा बढीको तापक्रममा हाम्रो देश हामी नेपाली नेपाली किन भन्दा।
सुरक्षा आफै गर्न सक्ने शिक्षा, सिकाइ, संस्कार हामीले पाएका छौँ। यति भन्दै गर्दा मैले आज यहाँहरू सबैमा म अनुरोध गर्दछु, हामी न्यायको लागि आवाज हो यो हाम्रो। रवि एउटा पात्र हो, युवराज पनि एउटा पात्र हो, अस्मिता पनि एउटा पात्र हो। यस्ता हजारौँ पात्रहरू, निर्दोष पात्रहरू विभिन्न कारागारमा हामीलाई भएको छ। यस्ता पात्रहरूको आवाज नदबाउनको लागि हामी सरकारसँग हार्दिक हार्दिक अनुरोध गर्दछौँ। सत्य तथ्य छानबिन गर्दा दोषीलाई कारबाही होस्, हामी कारबाही नहोस् भन्दैनौँ। दोषी प्रमाणित हुन्छ भने कारबाही होस्, दोषीलाई सम्मानपूर्वक बाँच्नको लागि उसको चरित्र हत्या नगरोस्। त्यहाँबाट निस्किँदै गर्दा त्यो अस्मिता बाहिर आएर यदि उनले आत्महत्या गर्नु पर्यो भने यो सरकार जिम्मेवार हुनुपर्छ। तसर्थ मैले फेरि पनि भन्दैछु, अस्मिताको अस्मिता आज लुटिएको छ। आज सामाजिक सञ्जालमा उनका गोप्य गोप्य सन्देशहरू छरपष्ट राख्ने पनि अपराधीहरू हुन्, तिनलाई पनि हामी छोड्नेवाला छैनौँ, माफ गर्नेवाला छैनौँ। किनभने ती अस्मितालाई मैले भेटेर आएको छु। उनी रोएकी छन्, उनी चिन्तित छन्। म भोलि बाँच्दाखेरि मलाई समाजले के भन्छ भनेर उनलाई ठुलो चिन्ता यो सामाजिक सञ्जालमा छरपष्ट गरिएको सन्देशहरूले भनिरहेको छ। तसर्थ म अझै पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा हार्दिक अनुरोध गर्दछु, त्यो छोरीलाई पनि बाँच्न अधिकार चाहिन्छ, उसलाई पनि न्याय।